Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। एकदम राम्रो स्टोरी छ, सिक्न सक्नुहुन्छ। लाइफको यो जीवनको कति महत्त्व छ यो, र हामीले यो शरीरलाई यत्तिकै सित्तैमा पाएको जस्तो ठान्छौँ, उ गर्छौँ, यो वरदान हो जो कोहीले पाउनुहुन्न भन्ने कुरा चाहिँ सिक्न सक्नुहुन्छ यो स्टोरीबाट। र एकजना चाहिँ जसको ऋण एकदमै धेरै भएको कारणले गर्दाखेरि अब मैले ऋण तिर्न सक्दिनँ, अब म बाँचेर काम छैन, ऋण भएर टेन्सन लिएर उ गरेर बाँच्नुभन्दा बरु म मर्छु भनेर खोलामा जानुभएको हुन्छ। अनि उहाँ चाहिँ बिस्तारै बिस्तारै गर्दै बिस्तारै बिस्तारै पानीमा डुब्दै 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 जानुभएको हुन्छ, गहिरोतर्फ लागिरहनु भएको हुन्छ, जानु भएको हुन्छ, गइरहनु भएको हुन्छ, अझै उता अझै उता। र त्यही बेलामा चाहिँ एकजना गुरुजी है खोलाबाट बिहानको समय हुन्छ, अब मर्निङ वाक नै हुन्छ, यसो हेरौँ अब्जर्भेसन। गुरुजीहरूको त के हुन्छ भने जे कुराबाट नै सिक्ने, जे देखेर पनि सिक्ने हुन्छ नि त। उहाँहरूले एउटा जनावर केही गरेको छ भने पनि त्योबाट नै सिक्नुहुन्छ। एउटा मान्छे आमा छोरीको सम्बन्ध देख्नु भएको छ भने नि यस्तो हुनुपर्ने रहेछ, यस्तो हुनुपर्ने रहेछ भनेर सिक्नुहुन्छ। र उहाँ चाहिँ अब त्यसरी नै हेर्दै अब्जर्भेसन गर्दै उहरू गर्दै हिँडिरहनु भएको हुन्छ। अनि ठ्याक्क त्यो मान्छेलाई देख्नुहुन्छ त्यहाँ। अनि त्यसपछि त्यो मान्छे झन् गहिरो झन् गहिरोतिर गएको छ, पौडी गर्ने कोसिस, पौडी खेल्ने कोसिस पनि गरेको छैन, न कसैलाई बोलाएको छ न केही गरेको छ, पक्कै यो मान्छेले सुसाइड गर्न लागेको भनेर। अनि त्यस पछाडि उहाँले चाहिँ अनि च्याप्प गएर समातेर, उहाँलाई अलिअलि पौडी पनि आउने होइन, त्यसै कारणले गर्दाखेरि अलिक परसम्म जान पनि डराउनुहुन्न। अनि त्यसपछि लिएर आउनुहुन्छ। अनि त्यसपछि उहाँलाई पेटमा अलिकति पानी परेको कारणले गाह्रो भइरहेको हुन्छ, पानीहरू अलिकति उ गराएर त्यो पेटबाट हल्का निकालिदिएर थिचेर उहरू गरेर होइन अलिकति उहाँलाई फ्रेस बनाउनुहुन्छ। अनि तिमीले किन यस्तो गरेको भनेर सोद्धाखेरि मलाई जीवनदेखि एकदम उ भयो, अब मलाई बाँच्न मन छैन, मलाई ऋणै ऋण छ, यस्तो टेन्सन यस्तो ऊ, त्योभन्दा त म बरु बाँच्दिनँ, मेरो परिवारलाई कसरी मुख देखाउने, मैले के गर्ने भनेर बताउनुहुन्छ होइन। अनि त्यस पछाडि साँच्चै मसँग एउटा खजाना छ, म तिमीलाई त्यो खजाना दिन्छु, त्यो दिइसकेपछि तिमी त्यो खजाना लगेर पैसा तिर्न सक्छौ, तिमी नआत्त म दिन्छु भनेर बताउँदाखेरि ए हुन्छ भनेर अनि खुसी हुन्छ होइन ऊ। अनि गुरुजी साँच्ची नै धनी हुनुहुन्छ कि क्या हो, गुरुजीले मलाई के दिन लाग्नुभयो भनेर। अनि त्यसपछि जानुहुन्छ, एकजना व्यापारीबाट जानुहुन्छ। अनि त्यस पछाडि चाहिँ पहिला चाहिँ कानमा खुसुक्क भन्नुहुन्छ। अनि त्यसपछि 2 लाखभन्दा त हुँदैन भनेर त्यसपछि फेरि भन्नुहुन्छ 4 लाखभन्दा त हुँदैन। अनि त्यसपछि 4 लाखमा पुग्नुहुन्छ। अनि फेरि कानमा खुस के के भन्नुहुन्छ। अनि त्यसपछि ल 10 लाख, 10 लाखभन्दा चाहिँ हुँदैन। अनि फेरि कानमा भन्नुहुन्छ ल 50 लाख, त्यहाँभन्दा चाहिँ म सक्दिनँ अह भनेर बताउँदै। अनि त्यसपछि तपाईँले के गरिरहनु भएको छ, कसै किन बढाइरहनु भएको, फेरि के भन्नुभएको छ, के को 50 लाख मलाई पनि बताउनु भनेर त्यो मान्छेले चाहिँ अलिकति जान्ने इच्छुक भएर सोधेपछि चाहिँ फर्स्टमा मैले तिम्रो एउटा आँखा भने 2 लाख भन्नुभयो, त्यसपछि मैले फेरि तिम्रो दुइटै आँखा भने 4 लाख भन्नुभयो, तिम्रो किडनी समेत भने 10 लाख भन्नुभयो, तिम्रो फोक्सो मुटु सबै भनेको त 50 लाख भन्नुभयो। जुन पनि तिम्रो त्यो अङ्गहरू छ नि, अङ्ग जुन ट्रान्सफर गर्न मिल्छ त्यो अङ्गहरूलाई भनेको 50 लाख भन्नुभयो। तिम्रो मैले अब अङ्ग बेच्दिन लाएँ भनेर बताउनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अनि उहाँको अनि आँखा खोलिन्छ, होइन गुरुजी मलाई क्षमा गरिदिनुहोस्, तपाईँले बताउन खोजेको कुरा मैले बुझेँ, यो जीवन यति धेरै महत्त्वपूर्ण छ, म 50 लाखमा धरी मेरो यो शरीरमा भएको अङ्ग बेच्न चाहँदिनँ भने मैले यस्तो महत्त्वपूर्ण यति अमूल्य शरीर, अमूल्य जीवन मैले बेकारमा खेर फाल्न लागेको थिएँ भनेर बताउनुहुन्छ। हो, मैले तिमीलाई त्यही सम्झाउन खोजेको, भगवान्ले उपरवालाले यस्तो अमूल्य जीवन र यो सास दिनुभएको छ नि, यो हावा फ्री छ तर अमूल्य छ, त्यो पानी पनि फ्री छ तर अमूल्य छ। पानी भएन भने पनि, हावा भएन पनि, अनि यहाँ भएन भने पनि हामीलाई गाह्रो हुन्छ, बाँच्न सक्दैनौँ होइन। त्यस्तै त्यही भएर जति पनि युट्युबरहरू भन्नाले भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ के सोच्नु भने अलिकति टेन्सन हुने बित्तिकै त्योहरूको बाटोहरू नरोज्नु के है। जसले पनि सुसाइड थटहरू आउँछ, ऊहरू आउँछ, त्यतिखेर पनि मेरो यो जीवन चाहन्छु नै होइन, यत्तिकै पाएको छैन मैले यो जीवन, र म यो जीवन फाल्दैमा समस्याको समाधान त हुँदैन। तपाईँले जति धेरै यहाँ भरेर लैजानुहुन्छ नि टेन्सन, फिक्री, त्यो नराम्रो ऊहरू फेरि खातामा लेखेरै आउनुहुन्छ, तर ढिलो चाँडो होइन कतिखेर हुन्छ। त्यसैले त्योभन्दा बरु समाधानतिर, मेहनततिर, अनि त्यसपछि कसरी अगाडि बढ्न सकिन्छ, के गर्न सकिन्छ भन्नेतिर चाहिँ हेरेर, अनि त्यो साँच्ची नै त्यो सुनेपछि चाहिँ अनि मेरो आँखा खुल्यो भनेर जानुहुन्छ होइन। अनि उहाँले साँच्ची नै मिहिनेत गर्न थाल्नुहुन्छ, मेरो यो जीवन त मलाई यत्तिकै पाएको होइन नि मैले भनेर, अनि एकदम ऊर्जाको साथ काम गर्न थाल्नुहुन्छ। नभन्दै ऋण पनि केही समय पछाडि तिर्न सक्नुहुन्छ। अनि लाइफमा बिस्तारै बिस्तारै एकदम खुसी पनि हुँदै जानुहुन्छ। कुनै पनि कुरा चुट्की बजाएको भरमा तुरुन्तै हुँदैन के है, कुनै समयलाई टाइम लाग्छ, कुनै अझै राम्रो कुरालाई झनै टाइम लाग्छ है। त्यही भएर धैर्य पनि गर्नुपर्छ, धैर्य सँगसँगै मेहनत सही डिरेक्सनमा गरेको छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्छ। Thank you everyone, have a nice day, bye bye.